नमस्कार, मध्याह्न ब्रिफिङमा स्वागत छ। प्रधान न्यायाधीश नियुक्ति सिफारिसको विवाद सोमबार सर्वोच्च अदालत र प्रतिनिधि सभा बैठकमा एकैसाथ प्रकट भएका छन्। प्रधान न्यायाधीश सिफारिस प्रकरणले सर्वोच्च अदालतमा द्वन्द्व चर्किँदा कामु प्रधान न्यायाधीश सपना प्रधान मल्लको आदेश नै अवज्ञा हुन पुगेको छ। न्यायालयमा परम्परा र वरीयता मिचेर प्रधान न्यायाधीश सिफारिस गरिएका विरुद्ध परेका रिट, दरपिट र दरफिट विरुद्धका निवेदन दर्ता नभएपछि कामु प्रधान न्यायाधीश मल्लले सोमबार आदेश दिएकी थिइन्। इजलासले निर्णय गर्ने विषय पनि सर्वोच्च प्रशासनबाट होल्डमा राखिएको पाइएको भन्दै उनले सबै रिट निवेदनहरू तथा दरफिट आदेश उपरको निवेदन समेत सोमबार 1 बजेभित्र दर्ता गरी जेठ 5 गते मङ्गलबारको तारिक तोकी पेशीमा चढाउन आदेश दिएकी थिइन्। सो आदेशपछि मुख्य रजिस्ट्रार विमल पौडेल, रजिस्ट्रार मानबहादुर कार्की र मुद्दा फाँटका कर्मचारी कार्यालय छाडेर सम्पर्कविहीन भएका थिए। यो भिडियोमा म न्यायालयमा बढेको ध्रुवीकरण, कामु प्रधान न्यायाधीशले लिएका आधार र संसदमा उठेको प्रश्नबारे चर्चा गर्नेछु। संवैधानिक परिषदले वैशाख 24 गते न्यायालयको स्थापित परम्परा र रोलक्रम मिचेर प्रधान न्यायाधीश सिफारिस गरेसँगै कार्यपालिका र न्यायपालिकाबीच नयाँ द्वन्द्वको बीजारोपण भयो। प्रधानमन्त्री बालेन्द्र शाहले अध्यादेश ल्याएरै चौथो वरीयताका न्यायाधीश डाक्टर मनोज शर्मालाई सिफारिस गरेपछि न्यायपालिकाभित्रै न्यायमूर्तिबीच ध्रुवीकरण बढेको छ। सिफारिस भएका न्यायाधीश र रोलक्रम मिचिएका न्यायाधीशबीच स्याडो बक्सिङ चलिरहेको छ, जसका कारण न्यायालयका नियमित काम समेत प्रभावित हुँदै आएका छन्। रोलक्रम नमिचिएको भए कामु प्रधान न्यायाधीश सपना प्रधान मल्ल प्रधान न्यायाधीश सिफारिस हुने थिइन्। उनको कार्यकालपछि कुमार रेग्मी र हरि फुयाल प्रधान न्यायाधीश हुने थिए। तर रोलक्रममा रहेका 3 न्यायाधीशलाई एकै पटक पन्छाएर न्यायालयको नेतृत्वमा चौथो वरीयताका डाक्टर मनोज शर्मालाई ल्याउन खोजिएको छ। न्यायालयको परम्परामा क्रमभङ्ग गर्ने प्रधानमन्त्री बालेनको निर्णयलाई अधिकांश न्यायाधीश र कानुन व्यवसायीहरूले न्यायपालिकामाथि कार्यपालिकाको हस्तक्षेपका रूपमा बुझेका छन्। सिफारिसको भोलिपल्टै बसेको फुल कोर्टमा मनोज शर्मा, सारङ्गा सुवेदी र विनोद शर्मा बाहेक सबैजसो न्यायाधीश वरीयता मिचेर गरिएको सिफारिसको विपक्षमा उभिएका थिए। प्रधान न्यायाधीशमा सिफारिस भएपछि न्यायाधीश मनोज शर्मा इजलासमा बस्न छाडेका छन्। तर उनले सिफारिस विरुद्ध परेका रिट तथा दरफिट विरुद्धका निवेदन अघि नबढाउन सर्वोच्च प्रशासनलाई निर्देशन दिएको आरोप लागेको छ। सोही कारण मुख्य रजिस्ट्रार विमल पौडेल, रजिस्ट्रार मानबहादुर कार्की र मुद्दा शाखाका अन्य कर्मचारीहरूले निवेदन दर्ता रोकेको कानुन व्यवसायीहरूले गुनासो गरेका छन्। 40 भन्दा धेरै कानुन व्यवसायीहरू रिट दरफिट विरुद्ध निवेदन समेत दर्ता नगरिएको गुनासो लिएर कामु प्रधान न्यायाधीश मल्लको ध्यानाकर्षण गर्न पुगेपछि उनले रिट दर्ताको आदेश दिएकी हुन्। इजलासले निर्णय गर्ने विषय पनि सर्वोच्च प्रशासनबाट होल्डमा राखिएको भन्दै कामु प्रधान न्यायाधीश मल्लले सोमबार आदेश दिइन्। सबै रिट निवेदनहरू तथा दरफिट आदेश उपरको निवेदन समेत आजै 1 बजेभित्र दर्ता गरी भोलि जेठ 5 गते मङ्गलबारको तारिक तोकी पेशीमा चढाउनु। उनले लिखित आदेशमा केही आधारहरू लिएकी छिन्। पहिलो, कानुनले तोकेको विधि र प्रक्रिया बमोजिम अदालतमा दर्ता हुन आएको निवेदनलाई रोक्नु न्याय प्राप्तिको बाटोको अवरोध र अदालतको जनास्थामाथिको अविश्वास बढाउने व्यवहार एवं प्रयास हुने भनेकी छिन्। अर्को, प्रधान न्यायाधीश सिफारिस भएका न्यायाधीशकै निर्देशनमा रिट दर्ता रोकिएको भन्दै उनले प्रधान न्यायाधीशलाई संविधानले दिएको अधिकारको प्रयोग गरेकी छिन्। नेपालको संविधानको धारा 136, न्याय प्रशासन ऐन 2073 को दफा 35 र सर्वोच्च अदालत नियमावली 2074 को नियम 7 बमोजिम प्रधान न्यायाधीशको हैसियतले आवश्यक निर्देशन एवं आदेश गर्नुपर्ने अवस्था रहेको उल्लेख छ। कामु प्रधान न्यायाधीश मल्लको आदेश कार्यान्वयन भएको भए सिफारिस विरुद्ध परेका रिटमाथि मङ्गलबार बहस हुने थियो। प्रधान न्यायाधीशमा सिफारिस भएका न्यायाधीश शर्मा भने संसदीय सुनवाईको तयारीमा छन्। संसदीय सुनवाई समितिमा उनी विरुद्ध 7वटा उजुरीहरू परेका छन्।
ती उजुरीमाथि छलफल र सर्वोच्चमा सिफारिस विरुद्धको सुनवाई सँगसँगै हुने थियो। तर मुख्य रजिस्ट्रार र रजिस्ट्रार नै कार्यालय छाडेर हिँडेपछि अब के गर्ने भन्ने स्थितिमा न्यायाधीशहरू पुगेका छन्। कार्यपालिका र न्यायपालिका बीचको विवाद सोमबारदेखि व्यवस्थापिकामा समेत पुगेको छ। कामु प्रधान न्यायाधीश सपना प्रधान मल्लले सर्वोच्च प्रशासनले दरफिट गरेका रिट र दरफिट विरुद्धका निवेदन दर्ता गरेर मङ्गलबारको पेशी तोक्न आदेश दिएको प्रति सत्तारूढ दल रासोपाका सांसदहरूले विरोध जनाएका छन्। रासोपाका सांसदद्वय यज्ञमणि न्यौपाने र समीक्षा बास्कोटाले कामु प्रधान न्यायाधीश मल्लको आदेशले स्वार्थ बाजिने दावी गरेका छन्। संसद बैठकमा विशेष समय लिएर उनीहरूले संवैधानिक परिषदले गरेको प्रधान न्यायाधीश सिफारिस विरुद्ध दायर दरफिट निवेदन दर्ता गरेर पेशी तोक्न आदेश दिनु गलत अभ्यास भएको भन्दै आपत्ति जनाएका छन्। अधिवक्ता समेत रहेका रासोपा सांसद न्यौपानेले मल्लको आदेशमाथि प्रश्न उठाए। उनले भने, यो आदेश इजलास संयुक्त हो कि एकल हो कि वा बृहत इजलास हो वा पूर्ण इजलास हो कि या संविधानको कुन धाराले गाइड गरेको इजलास हो, यहाँ देखिन्न।
सर्वोच्च अदालत सम्माननीय कामु प्रधान न्यायाधीश श्री सपना प्रधान मल्लज्यूको आदेश भन्ने एउटा आदेश अहिले मिडियामा छरपष्ट आएको छ। यो आदेश इजलास संयुक्त हो कि एकल हो कि या बृहत इजलास हो कि या पूर्ण इजलास हो कि या संविधानले कुन धाराले गाइड गरेको इजलास हो यहाँ देखिन्न। सभामुख महोदय, अदालतका आफ्ना मर्यादा र सीमा छन्। माननीय न्यायाधीशहरू र सम्माननीय न्यायाधीशहरूलाई हामीले सम्मान गर्ने भनेको विधि नियम पद्धति बमोजिम न्याय सम्पादन हुन्छ भन्नका लागि हो।
उनले अदालतका आफ्ना मर्यादा र सीमा हुने र स्वार्थ बाजिने गरी अदालतको न्याय प्रशासनलाई आदेश दिन नमिल्ने तर्क गरेका छन्। त्यस्तै सांसद समीक्षा बास्कोटाले कामु प्रधान न्यायाधीश मल्ललाई राजनीति गर्ने भए कोर्ट खोलेर आउन चुनौती समेत दिएकी छिन्। कानुन दिवसमा मल्लले दिएको मन्तव्यप्रति टिप्पणी गर्दै उनले भनेकी छिन्, उहाँले लडाइँ अझै बाँकी छ भन्नुभएको छ। कोसँग लडाइँ बाँकी छ? उहाँ त न्यायमूर्ति हो। उहाँले सरकारसँग लडाइँ अझै बाँकी छ भन्नुभएको हो। राजनीति गर्न मन भए कोर्ट खोलेर आउनुहोला, हामी तयार छौँ।
आफैले प्रधान न्यायाधीश, कायम मुकायम प्रधान न्यायाधीशले डेलिगेसन बोलाएर रिट दरपिट भएका रिटहरूलाई दर्ता गर्ने आदेश दिनु कतिको न्यायोचित हो, यो हामीले छलफल गर्नै पर्छ। उहाँले कानुन दिवसको दिनमा गएर सम्मानित सर्वोच्च अदालतको न्यायमूर्तिले कानुन दिवसको दिनमा गएर पब्लिकली एउटा स्टेटमेन्ट दिनुभएको छ। त्यो स्टेटमेन्ट हो, लडाइँ अझै बाँकी छ। कोसित लडाइँ बाँकी छ? उहाँ त न्यायमूर्ति हो। यदि उहाँले सरकार सत्तासित लडाइँ अझै बाँकी छ भन्नुभएको भए मैले त्यो दिन स्मरण गर्न चाहन्छु जुन दिन म कानुनको विद्यार्थी हुँदा पहिलो चरणमा यो खेद छ भन्दै गर्दा अदालतमा दलीय हस्तक्षेप भएको हो र न्यायमूर्तिलाई यहीँबाट उहाँकै कामरेडको भाषामा म के बुझाउन चाहन्छु भने राजनीति नै गर्न खोज्नु भएको न्यायमूर्तिहरूले हो भने कोर्ट खोलेर आउनु होला न्यायमूर्ति, हामी तयार छौँ।
रासोपा सांसदहरू कामु प्रधान न्यायाधीश विरुद्ध खनिएपछि एमाले प्रतिवाद गरेको छ। एमाले प्रमुख सचेतक एन महरले न्यायालय, न्यायाधीश, न्यायाधीशको कुनै आदेश वा फैसला र विचाराधीन मुद्दाबारे संसदमा प्रश्न उठाउन नमिल्ने संवैधानिक व्यवस्था देखाउँदै आपत्ति जनाएका छन्। नेपाल बार एसोसिएसनले पनि कामु प्रधान न्यायाधीशकै आदेश अवज्ञाप्रति गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। बारले आकस्मिक बैठक बसेर फुलकोर्ट बस्न र त्यसैबाट निष्कर्षमा पुग्न सुझाव समेत दिएको छ।